नमस्कार, जनजिब्रो ग्रुपको प्रस्तुति कार्यक्रम साहित्य कला सङ्गम लिएर म उपस्थित भइसकेको छु नगिन तामाङ। र यस कार्यक्रममा हामी कलासँग साहित्यसँग सम्बन्ध राख्नुभएका विशिष्ट व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ र उहाँहरूका केही प्रतिभाहरूलाई पनि हामीले प्रस्तुत गर्नेछौँ, सुन्नेछौँ। र आज यसै क्रममा हुनुहुन्छ हामीसँग चाहिँ नवगायक, एउटा सङ्गीतमा लाग्दै गर्नुभएका र दुईटा रियालिटी सोमा पनि उहाँले भाग लिइसक्नु भएर त्यहाँबाट नकआउट चरणबाट एउटामा र एउटामा चाहिँ टप 27बाट चाहिँ उहाँ बिदा हुनुभएर बाहिरिएर अहिले सङ्गीतलाई माया गरेर आउनुभएका गायक हुनुहुन्छ। उहाँलाई म ढिला नगरिकन स्वागत गर्छु। फुर्बा तामाङ, स्वागत छ भाइ।
नमस्ते भाइ।
के छ अनि सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
तपाईँको साङ्गीतिक यात्रा कस्तो चल्दैछ त?
मेरो ठिकै छ, राम्रै छ भनौँ। आजभोलि क्लासतिर प्र्याक्टिसतिर अलिक बिजी भइरहेको छु।
जस अहिले तपाईँ युनिभर्स छोडेर होइन, अनि तपाईँ यता भोइस अफ नेपालबाट बाहिरिसकेपछि तपाईँ पहिला जस्तै साङ्गीतिक सिक्ने क्रममा आइराख्नु भएको छ।
हजुर हजुर एकदम।
तपाईँलाई सङ्गीत सिकिरहँदाखेरिको र नसिक्दाखेरिको अथवा सिकेपछिको के कुरा चाहिँ तपाईँले पाउनुभयो? सिक्दाखेरि सजिलो कि नसिक्दाखेरि कस्तो छ?
सिक्दाखेरि चाहिँ सजिलो हो, नसिक्दा चाहिँ अब केही कुरा जानिँदैन। आफूले ओरिजिनल गीत कस्तो छ त्यस्तै गाउनुपर्ने सुनेर गाइन्छ नि त। सिकेपछि चाहिँ सिकेको आधारले गाइन्छ र सबै कुरा पर्फेक्ट हुन्छ। त्यही हो, रियालिटी सोमा पनि मैले बुझेँ, सिक्नु नसिक्नु धेरै फरक हुँदो रहेछ। सिकेर गाउँदा अलिक धेरै राम्रो हुन्छ।
ल, तपाईँ फर्स्टचोटि चाहिँ रियालिटी सोमा जाँदाखेरिको एउटा जुन तपाईँले त्यो रियालिटी सोमा गइसकेपछि तपाईँलाई सिलेक्सन भएको एउटा गीत सुनाउन त आज।
हस् हुन्छ, म द भ्वाइस अफ नेपालमा ब्लाइन्ड अडिसनमा गएको थिएँ आमा सङ, त्यही गाउँछु ल थोरै।
हजुर हजुर, हस्।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी परी छोडियाको धेरै भो, हो घर मेरो कोसी परी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। Thank you.
ल, तिमीले त साँच्चीकै एउटा आमा यो गीत सुनिसकेपछि गाउँमै तिमीले मलाई पुऱ्याइदियो होइन। अब यति भनिसकेपछि हाम्रो दर्शकहरूलाई यस्तो मिठो गीत गाउने होइन गायक चाहिँ कहाँ जन्मिनु भएको होला, गायकको बाल्यकाल कसरी बितेको होला भन्ने कुरा लाग्न सक्छ, त्यसमा थोरै बताइदिनुहोस् न।
छ मेरो घर चाहिँ मोरङ कानेपोखरी, म मोरङमा जन्मिया हो र सानैदेखि त नभनौँ, जस म 10-11 मा पढ्दाखेरिदेखि चाहिँ अलिक गाउन रुचि भएको मलाई र सुन्न चाहिँ सुन्थेँ, पहिलादेखि नै मन त पर्थ्यो गीत सङ्गीत।
हजुर।
मम्मी बाबाले खासमा गाउनुहुन्छ र उहाँकै गीतहरू सुन्ने,
मम्मी बाबा तपाईँको सङ्गीत गर्नुहुन्छ, गीत गाउनुहुन्छ?
सङ्गीत त गर्नुहुन्न, जस गाउनुहुन्छ पुरानो भाकाहरू हजुर।
गीत गाउनुहुन्थ्यो।
अनि मलाई पनि हजुर लोक दुई टाइपको अलिक पुरानो पुरानो भाकाहरू, ठेट भाकाहरू हजुर हजुर पूर्वेलीहरू गाउँदा रमाइलो लाग्थ्यो आफूलाई पनि।
कस्तो लोकदोहोरी गीतहरू, पुरानो पुरानो जस पूर्वेली थेटी भाकाहरू गाउनुहुन्छ। हजुर।
त्यहाँदेखि अलिअलि गाउँदै पछि म 11-10मा पुग्दाखेरि चाहिँ त्यहाँदेखि गाउन सुरु गरेँ मैले पनि। त्यहाँदेखि बिस्तारै अझै रुचि बढ्दै गयो।
अझै अझै रुचि बढ्दै गयो।
हजुर
अनि तपाईँ काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँमा आएको अहिले चाहिँ 3 वर्ष जति भयो, 3 वर्ष भयो।
हजुर।
अनि त म्युजिक पनि जोइन गरिहालेँ, क्लास लिँदैछु।
तपाईँ गाउँमा हुँदाखेरि चाहिँ सङ्गीत सिक्नु भएको थिएन, गीत मात्रै गाइराख्नु भएको थियो।
हजुर थिएँ हजुर
तपाईँ काठमाडौँ चाहिँ सङ्गीत सिक्नकै लागि भनेर आउनुभएको?
हजुर सङ्गीत सिक्नको लागि भनेर आएको।
हजुर।
अब 2-4 महिना चाहिँ गाह्रै भयो काठमाडौँमा बस्न यताउति हरेक कुरा हुन्छ नि, वातावरण मिलाउन बिस्तारै मिलाएँ त्यसरी।
अहिले तपाईँ सङ्गीत पनि सिकिराख्नु भएको छ होइन, अनि तपाईँ द भ्वाइसअफ नेपालमा पनि जानुभयो होइन, अनि मेरो भ्वाइस अफ युनिभर्समा पनि तपाईँ जानुभयो है।
हजुर,
यो दुईवटा कुरामा जाँदाखेरि चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
पहिला सुरुमा चाहिँ द भ्वाइसअफ नेपालमा मेरो इच्छा त पहिलेदेखि नै हो रियालिटी सोमा जाने, सबैलाई अरूलाई टिभीमा देख्थेँ अनि आफूलाई पनि त्यहाँ जान पाए हुन्थ्यो टाइपको फिल हुने।
हजुर हजुर
अनि ठिक छ, मिहिनेत पनि पुगेको छैन, भर्खर त आएको, बिस्तारै सिक्दै जानुपर्छ नि भन्ने पनि लाग्थ्यो।
हजुर
र कसो कसो गरेर अब द भोइस अफमा जाने मौका मिल्यो, त्यहाँ गएँ। अनि ब्लाइन्ड अडिसनमा आमा गीत गाएको थिएँ मैले, गाएको भर्खर गाएर त्यो चारवटा कुर्सी त घुमाउनु सकिनँ, जस एउटा कुर्सी घुमाए पनि धेरैजनाको मन जित्न सकेँ।
हजुर
अनि फेसबुक टिकटकतिर पनि धेरै सबैजना अडियन्सहरूले माया गर्थे।
तपाईँले यो द भ्वाइसअफ नेपालमा गइसकेपछि होइन, त्यहाँ गाउनु भएर त्यहाँबाट पछाडि भ्वाइस अफ युनिभर्समा गइसकेपछिको त्यहाँ सेलेक्सन हुँदाखेरिको गीत सुनाउन थोरै।
ए हुन्छ। त्यहाँ मेरो भ्वाइस युनिभर्समा चाहिँ मैले साइटलेस अडिसनमा पुष्प प्रधानज्यूको पन्छी फर्केर भन्ने सङ्ग गाएको थिएँ।
हजुर
त्यहाँ चाहिँ मैले नसोचेको भन्दा पनि धेरै राम्रो भयो।
हजुर
त्यो 6जना जजहरू हुनुहुन्थ्यो, सबैजना हुनुभयो र गोल्डन ह्यामर पनि पाएँ।
हजुर
गोल्डन ह्यामरबाट सिधै टप 40मा सेभ भएँ म। त्यो पल चाहिँ साह्रै राम्रो। ठिक छ, म त्यो गीत थोरै गाउँछु। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। हो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन, थकेसी निदाउने त्यो काखै हुन, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ। आहा आहा आहा। Thank you.
तपाईँले यस गीत गाइसकेपछि चाहिँ गोल्डन माइक पाउनुभयो है।
हजुर,
तपाईँले त्यो गोल्डन माइक पाउँदाखेरिको क्षण चाहिँ कस्तो लाग्यो?
अति नै खुसी, म सपनामा छु जस्तो फिल भएको थियो त्यतिखेर चाहिँ, नसोचेको भएको थियो, सोचेको थिइनँ सबै हुन्छ भनेर।
तपाईँले यो भ्वाइस अफ युनिभर्समा जाँदाखेरि चाहिँ म यत्तिको गोल्डन माइकसम्म ल्याउँछु जस्तो लागेको थियो पहिला?
हजुर, थिएन, लागेको थिएन, डर चाहिँ लागेको थियो सुरुमा स्टेज चढ्दा, पछि म्युजिक बजेपछि म्युजिकमा डुबेँ, बिस्तारै अनि गाउन थालेँ, गाउँदा गाउँदै
गाउँदा गाउँदै इन्ट्रेस्ट भयो अनि गोल्डन माइक पनि पाउनुभयो होइन।
हजुर
अब त्यति भइसकेपछि अर्को एउटा पनि गीत सुनाउनु त तपाईँको,
हुन्छ। रियालिटी सोकै गीत कि अथवा अनि
अथवा अरू अरू जुनसुकै भए पनि एउटा तपाईँलाई मनपर्ने कुनै।
हुन्छ, म नारायण गोपालजीको गाउँछु ल, ट्राई गर्छु।
हस्।
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी अति न थालेछ। आज भोलि हरेक साँझ मतिन थालेछ जिन्दगी देखि जिन्दगी अति न थालेछ, आज भोलि हरेक साँझ रहरै रहरमा पिए विवश भएर पिए।
कस्तो मन्त्रमुग्ध बनाइदिनु भयो कि अझ सुनौ सुनौ लागिराख्ने कि। तपाईँले यो गीतहरू गाइराख्नको लागि चाहिँ के छ, तपाईँको फ्यामिलीबाट सपोर्ट छ कि छैन, के भन्नुहुन्छ फ्यामिलीहरूले, परिवारबाट?
हजुर, सपोर्ट त धेरै छ, अलिक आर्थिक अवस्था चाहिँ कमजोर छ, त्यो सपोर्ट त गर्नुहुन्छ, ठिक छ, मिहिनेत गर्नु, अघि बढ्नु।
हजुर, जे भए पनि दादा दिदीहरू बाबा मम्मीहरूले गीतमै अघि बढ्नुहोस्, त्यो राम्रो छ।
हजुर, उहाँहरूले सल्लाह सुझाव दिनु नै मलाई ठुलो कुरा, अलिकति हौसला पनि बढ्छ आफूलाई।
अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म मेरो डेमा चाहिँ क्लास छ, भोकल क्लास।
हजुर।
यता मेरो गुरु चण्डी गुरु, चण्डी प्रसाद काफ्ले गुरु हुनुहुन्छ, उहाँसँग सिक्दैछु। 1.5-2 वर्ष हुन लाग्यो। र म बेलुका नाइटमा चाहिँ दोहोरी क्लबमा,
ओहो, तपाईँ दोहोरीमा पनि गीत गाउनुहुन्छ?
हजुर हजुर, दोहोरी क्लबमा गीत गाउँछु।
हजुर,
1-1.5 वर्षै भयो त्यहाँ पनि।
1-1.5 वर्षै भयो दोहोरीमा गीत गाउनुभएको।
अनि आजभोलि यता रेस्टुरेन्टमा पनि फ्राइडे र स्याटरडे चाहिँ यता टाइम मिलाएर त्यता पनि जान्छु।
दुई ठाउँमा अहिले गीत गाइराख्नु भएको छ र साङ्गीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ।
हजुर
त्यसो भने तपाईँले रेस्टुरेन्टमा गाउनुभएका कुनै गीत चाहिँ गाउनुहोस् न त एउटा।
हुन्छ, त्यहाँ त मैले धेरै गीत गाइरहेको हुन्छु। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहोला, फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहोला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहोला, दुःख सुख जस्तो होस् सँगै कटौला। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी मेरो मान बन्यो, तिमी मेरो शान बन्यो, मेरो पूजा तिमी मेरो भगवान बन्यो। तिमी मेरो मान बन्यो, तिमी मेरो शान बन्यो, मेरो पूजा तिमी मेरो भगवान बन्यो। घाम होस् या छायामा, सधैँ तिम्रै मायामा, जुनी जुनी काटिरहोला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहोला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहोला, दुःख सुख जस्तो सँगै कटोला। Thank you.
यति मिठो गीत गाइरहँदा अब हामी लगभग कार्यक्रमलाई अन्त्यतिर लाँदैछौँ होइन? त्यसमा तपाईँलाई आफ्नो दर्शकहरूलाई के भन्न मन लागेको छ भने, तपाईँको दर्शकलाई र तपाईँको परिवारलाई के भन्न मन लागेको छ भने थोरै भनिदिनुहोस् न।
म सर्वप्रथम त मेरो फ्यामिलीलाई सम्झिन्छु, बाबा मम्मीलाई। म्युजिकमा अझै म साधना धेरै बाँकी छ, 8-10 वर्ष जति म म्युजिकमा बिताउँछु र मिहिनेत गर्छु। एक दिन ठुलो सिङ्गर बनेर देखाउनेछु भन्छु फ्यामिलीलाई चाहिँ।
हजुर,
दर्शक श्रोताहरूलाई चाहिँ के भन्छ भने त्यही हो, म अब ढिलो चाँडो बिस्तारै गीतहरू निस्किन्छ, आउँछन्, प्रोसेस पनि गर्छु म। र अझ त्योभन्दा पहिला चाहिँ म साधना राम्रो धेरै गर्छु, मिहिनेत गर्छु, त्यही नै भन्छु अहिले त, अहिलेको लागि।
त्यस तपाईँलाई माया गरिदिनु भएको छ दर्शकहरूले, अझै माया गरिदिनुहोस् होइन?
हजुर, माया चाहिँ धेरै गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ म।
तपाईँको नयाँ गीत चाँडै आउनेछ होइन, जुन तपाईँले आफ्नै आवाजमा आफ्नै भनेर अहिले जति पनि तपाईँले गाइराख्नु भएको गीतहरू छ, तपाईँले अरूको सङ्कलनमा गीतहरू गाइराख्नु भएको छ, अब तपाईँकै आफ्नै सङ्कलनमा आफ्नै सम्पत्ति भएर चाँडै नै नयाँ गीत आउनेछ भन्ने एउटा आशा गरौँ होइन।
हजुर हजुर हजुर, म सक्दो कोसिस।
यी कुरा दर्शकहरूलाई पनि हामीले चाहिँ थोरै सुझाव दिउँ होइन, उहाँहरूलाई सुनाइदिउँ है। चाँडै उहाँको नयाँ गीत आउनेछ, उहाँकै आफ्नै आवाजमा आफ्नै भनौँ न आफ्नै गीत बनेर आउनेछ। जति उहाँले अरूहरूले अरू स्रष्टाहरूले गाउनुभएका गीतहरू यति मिठो तरिकाले गाउनुभएको छ र उहाँकै गीत पनि अझ यस्तै मिठास तरिकाले आउने हामी आशा गरौँ र उहाँलाई शुभकामना दिउँ। र आगामी तपाईँको साङ्गीतिक यात्रा होइन सफल रहोस्, राम्रो होस्। तपाईँलाई फेरि पछि अर्को अन्तर्वार्तामा आउँदाखेरि तपाईँको एउटा नयाँ आफ्नै गीत सुन्न पाइयोस् र सङ्गीतमा हाम्रो फुर्बा तामाङ अथवा फुर्बा लामालाई सङ्गीतको एउटा नक्षत्रमा देख्न पाइयोस् है त। ल जाँदा जाँदै अब तपाईँले एउटा अथवा दुईटा जति हाम्रो दर्शकहरूलाई चाहिँ गीत सुनाइदिनुहोस् न त।
हजुर हुन्छ, मलाई जस मनपर्ने पर्सनली गीत पनि हो, त्यही गाउँछु ल अलिकति।
हजुर हुन्छ।
बाह्र छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्धकी राखेको, आमाले बुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। धेरै नारे नारे, धेरै नारे नारे, धेरै नारे ना ताना ना, तिमीले त बिर्सेछौ।
यति मिठो सुमधुर आवाजको धनी फुर्बा तामाङलाई साङ्गीतिक क्षेत्रमा धेरै सफलता मिलोस् भन्ने शुभकामनासँगै आजको हाम्रो कार्यक्रम अन्त्य भइसकेको छ। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आगामी हप्ता अर्को कार्यक्रममा हामी यस्तै किसिमका नवप्रतिभा लगायत विशिष्ट आफ्नो क्षेत्र ओगट्न सफल हुनुभएका कला र साहित्य क्षेत्रमा आफ्नो क्षेत्र चाहिँ अब्बल बनाउनुभएका एउटा स्रष्टा सर्जकलाई लिएर फेरि उपस्थित हुने बाचासहित कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नगिन तामाङ पनि बिदा हुन्छु। नमस्ते, जय साहित्य, जय कला।